हिन्दु राष्ट्र भन्ने बित्तिकै चाहिँ त्यो चाहिँ अपराधी हुने त्यो मानसिकता त पक्कै होइन। मैले पनि दुई चार लात्ती खाएँ, एउटा लट्ठी खाएँ। मलाई त एउटा सिनियर पुलिसले बुढो बुढो देख्नुभयो के हो, छेउतिर लगेर बचाउनु पऱ्यो मात्र हो। मैले त खाएको के हो र, त्यहाँ कसैको हात बाँच्या छ, कसैको औँलो बाँच्या छ, कुटाइ नखाने लगभग मान्छे भएन होइन। अनि अरूभन्दा पनि बाटा हिँड्ने मान्छे, त्यो पेटीमा हिँड्ने मान्छेहरूले पनि कुटाइ खाए, पसलेहरूले पनि कुटाइ खाए। अनि काङ्ग्रेस र कम्युनिस्टले आन्दोलन गर्दाखेरि बरक बरक उफ्रिने मानवाधिकारीहरू हिजोदेखि कहाँ छन्? खोइ एउटा विज्ञप्ति निस्क्यो, शान्तिपूर्ण धरना गर्न पाउने नेपालको कानुनी व्यवस्था छ, त्यसो नगरेर कसैले भन्यो? यस्तो लाजमर्दो सामाजिक व्यवस्था छ, के कुरा हुन्छ? धार्मिक क्षेत्रको गठबन्धन गर्ने, एउटा महासङ्घ जस्तो महासभा जस्तो बनाउने र 50,000 1 लाख मान्छे धार्मिक क्षेत्रबाट काठमाडौँ उतार्ने, राप्रपाले नेतृत्व गरेर यो तपाईँले भनेका हिन्दूवादी राजावादी सम्पूर्ण गुट उपगुटहरूलाई जोडेर 50 देखि 1 लाख मान्छे निकाल्ने, 2 लाख मान्छे काठमाडौँमा ल्याएर अब जनआन्दोलन सुरु गर्ने।
नमस्कार, स्वागत छ कार्यक्रम खास संवादमा। म रोहित भण्डारी। दर्शकवृन्द, हिन्दु राष्ट्र र राजसंस्था पुनर्स्थापनाको माग गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले हिजो राजधानीमा गरेको एउटा कार्यक्रम जहाँ प्रहरी र राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताबीच झडपको स्थिति सृजना भयो। त्यो झडप के कसरी सुरु भयो यो एउटा सन्दर्भ, अनि सँगै राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाउँदै आएको हिन्दु राष्ट्र र राज संस्थाको जुन एजेन्डा हो यो के कसरी सम्भव छ ताकि सरकारले भनिरहेको छ र देशका ठुला राजनीतिक दलका नेताहरूले भनिरहेका छन् कि अब त्यो बितेको कुरा अब त्यसमा फर्किनु र त्यसमा बहस गर्नुको कुनै औचित्य छैन। कतिपयले त राज संस्थाको सन्दर्भमा यतिसम्म भनेका छन् कि आर्य घाटमा पुगेको मान्छे फर्किनु र फेरि देशमा राज संस्था फर्किन्छ भनेर भन्नु एउटै कुरा हो। हामी आजको कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य समेत रहनुभएका राष्ट्रिय प्रजातन्त्र पार्टीको धर्म सङ्गठन विभागका प्रमुख, नेपाल सनातन धर्म संस्कृति सङ्गठनका प्रमुख पुष्पराज पुरुषसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ? हिजो राजधानीमा भएको कार्यक्रममा प्रहरी र तपाईँहरूका बीचमा राम्रै झडप भयो होइन?
राम्रो त कसरी भन्नु, नराम्रो झडप भयो।
किन राम्रैसँग गर्नुभयो? कसरी कसरी त्यो अवस्था सृजना भयो? तपाईँहरूले के बाटो छेकेर सडक अवरुद्ध पारेर कार्यक्रम गरिरहनु भएको थियो, गर्न खोज्दै हुनुहुन्थ्यो होइन?
आन्दोलन त अब कतै चौरमा गएर गर्ने कुरो भएन, जहाँ सार्वजनिक ठाउँ छ, जहाँ बाटो छ त्यहीँ नै गर्ने कुरा भयो। अनि फेरि जानकारी थियो, हाम्रो 1 घन्टे कार्यक्रम भन्ने प्रशासनलाई पनि जानकारी थियो, महिनौ अगाडिदेखि हामीले भनेकै थियौँ। त्यहाँ त्यस्तो बाटो अवरोध भएर ठुलो बिग्रेको पनि थिएन, किनभने पुतली सडकको पद्मोदयको चोकमा बस्दाखेरि यता भ्रिकुटी मण्डपबाट जाने बाटो नि हामीले छेकेका थिएनौँ, उता शङ्करदेवबाट घुम्ने बाटो नि छेकेका थिएनौँ। चारैतिर त्यहाँ घुम्ने ठाउँ छ, त्यहाँ त्यस्तो अवरोध हुने ठाउँ छैन। त्यो ठाउँमा चाहिँ अनावश्यक रूपमा अब त्यसरी फेरि बसिरहेको बेलामा, मै बोलिरहेको बेलामै सुरु भएको थियो। त्यो तपाईँले भिडियो लाइभ हेर्न सक्नुहुन्छ कि त्यतिखेर हाम्रा सहभागीले केही गरे बेलामा पुलिसले हस्तक्षेप गर्यो कि चुप लाएर बसिरहेको बेलामा गर्यो भन्ने कुरो भिडियोहरूमा हेर्न सकिन्छ।
अनि तपाईँहरू बसिरहेको बेला प्रहरी लाएर डङ्काडङ्क कुट्न लाग्यो?
उठाउन थाल्यो, लात्तीले हिर्काउने बसेका मान्छेहरूलाई, महिलाहरूलाई अरूलाई लात्तीले हिर्काउने उठाउन थाल्यो। अनि उठाएपछि उठ्दैनौँ भनेर हाम्रो सहभागीले भन्ने कुरा भयो। अनि त्यहीँ ठेलमठेल हुँदा हुँदै सुरु भयो।
62-63मा जो गणतन्त्रको नारा लगाउनेहरूले त्यसै गरी लाठी भेट्थे, अहिले तपाईँहरूले भेट्न लाग्नुभयो।
अब यस्तो यो कुन बेलामा कसले के गर्यो भनेर हिसाब गर्नुभन्दा पनि कस्तो पद्धति बसाउने भन्ने कुरा हो। जस्तो अब हामीले जतिसुकै सत्ता परिवर्तन भए पनि 7 सालकै जस्तो के अरे 17 सालमा हुनुपर्ने, 17 सालकै जस्तो 36 सालमा हुनुपर्ने, 36 सालकै जस्तो 46 सालमा हुनुपर्ने, 46 सालकै जस्तो 62 63मा हुनुपर्ने, अनि फेरि 62 63सम्म जे जे गरियो अब फेरि के 74 75मा नि हुनुपर्ने भन्ने चाहिँ हुँदैन। अब राज्य कसरी रूपान्तरण हुन्छ भन्ने, जुन नेपाली जनताले रूपान्तरण होस् भन्ने जुन चाहना राखेका छन् त्यो व्यवहारमा कहिले महसुस गर्न पाइएन। जुनसुकै सरकार आए पनि चरित्र चाहिँ राणाकाली नै हुने।
उति बेला 62-63मा जो तपाईँकै पार्टीका अध्यक्ष अहिले कमल थापा जो हुनुहुन्छ, उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँले प्रहरीलाई निर्देशन दिनुहुन्थ्यो मान्छे कुट्न, अहिले सरकारले निर्देशन दियो, आखिर त्यो घुमिफेरि त्यही नै चलिरह्यो होइन?
त्यही जस्तो पद्धतिको कुरा गर्ने नि, कुनै व्यक्ति जस्तो आज रामबहादुर बादलले चाहिँ कुटे भन्दै हिँड्नु र नेपाल सरकारले कुट्यो भनेर हिँड्नुमा अब कुरो उही त हो नि। जस्तो पद्धति चाहिँ जस्तो जतिसुकै व्यवस्था परिवर्तन भए पनि नागरिकलाई मालिक बनाउनलाई हाम्रा नेताहरू यत्रो मर्ने मार्ने गरेर यत्रो क्रान्ति गरेर उहाँहरू नै कुर्सीमा भएको बेलामा नि नागरिक त दासै रहेछन्।
आज पनि नागरिकले त कुनै कुरो भन्नलाई रोडमा निस्क्यो भने कुटाइ नै खाने रहेछ।
जस्तो नागरिकलाई दुःख हुने गरी, नागरिकलाई असहज हुने गरी आन्दोलनहरू गर्ने यो जुन परिपाटीको जो कुरा गर्ने हो भनेदेखि तपाईँहरूले त अलिक फरक गरे हुँदैन, ताकि त्यो रोडमै गएर नारा लगाउनु पर्ने, ताकि त्यो सडकमै गएर अवरुद्ध गरिदिनु पर्ने, गाडीहरू चल्नलाई असजिलो हुने गरी, मान्छे हिँड्नलाई असजिलो हुने गरी त्यस्तै ठाउँमा गरिदिनु पर्ने, किन नयाँ परिपाटीको जो कुरा गरिरहनु भएको छ नि।
हो, ठ्याक्कै आउनुभयो, एकदम सही। अनि यो नयाँ परिपाटी जस्तो हामी नेपाल बन्द, जस्तो राप्रपा मात्र त्यस्तो पार्टी होला जसले आजसम्म कुनै पनि आन्दोलनको नाममा राज्यको स्रोत साधनलाई कमभन्दा कम के अरे दुरुपयोग गरेको छ। आज जस्तो यही आन्दोलन चाहिँ फेरि माओवादी भएको के हुन्थ्यो नि, काङ्ग्रेस कम्युनिस्टको भएको के हुन्थ्यो, यिनीहरूले के के गर्थे भन्ने कुरो त 46 सालदेखि हामीले देखेकै कुरा हो नि। भएका पार्टीहरूमा अलिकति संस्कारमा बसेर आफ्नो कुरो राख्ने पार्टी त्यही नै हो। तर नेपालको सामाजिक चरित्र कस्तो
अनि सडकमा बसेर त्यो सवारी गुड्न नदिनु त्यो कस्तो संस्कार हो?
होइन, सडकमा बसेर यस्तो सडकमा बसेर जस्तो सडकमा बसेर हो, जस्तो सडकमा बसेर के भन्न मिल्छ भने उता पनि जस्तो चारैतिर छेकेर कसैलाई नै आउन जान नदिने गरी जबरजस्ती गरे भए चाहिँ यो कुरो भन्न मिल्थ्यो।
ताकि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो कहाँ चौरमा गर्ने त भनेर, चौरमा गरे के फरक पर्थ्यो? चौरहरू छैनन् र त्यस्ता,
हामी यो सडकको एउटा कुनो मात्र, शङ्करदेवपट्टिको रोड पनि खुल्ला छोडेर, पद्मोदयको पनि यता भृकुटी मण्डपट्टिको रोड खुल्ला छोडेर, अनि यता अनमनगर जाने रोड पनि खुल्ला छोडेर बिचको पाटोमा मात्र बस्नु त्यो सबैभन्दा अनुशासनकै कुरा हो आन्दोलनकै फेजमा हेर्ने हो भने मान्छे हेर्दाखेरि। नत्र आन्दोलनै गर्ने हो भने त त्यसो त निषेधाज्ञा जहाँ जहाँ गरेको छ त्यहीँ तोड्न गए भइहाल्थ्यो, हामी जान सक्थ्यौँ नि त। हामीसँग त्यतिकै ती मान्छेलाई लिएर हामीले चाहिँ निषेधाज्ञा जहाँ जहाँ तोडेको छ त्यहीँ त्यहीँ तोडिदिने भनेर हामी छिर्या भए, निषेध गरेको ठाउँमा छिर्दिया भए झन् ठुलो झडप हुन्थ्यो होला भनेको होइन।
त्यो चाहिँ आँट आएन होइन जाने त्यस्ता ठाउँमा।
आँट आएन होइन, त्यो होइन, हाम्रो कार्यक्रमै त्यस्तो थिएन। हाम्रो कार्यक्रमै के थियो भने एक घन्टे धरना थियो, सिंहदरबारको छेउमा हामी धरना गर्ने भन्ने हाम्रो एक महिना अगाडिको ऊ थियो होइन। हामी लड्न भिड्न त त्यहाँ गएकै थिएनौँ। हाम्रो कार्यक्रमको स्वरूप अनुसार नै गतिविधि बन्ने हो। तर यसै गरी अब बसेको ठाउँमा कुट्न थालिसकेपछि त भोलि पनि हामीले फेरि योभन्दा हिंसक गर्नुपर्ने दिन आउँछ। किनभने
के गर्नुहुन्छ अब भोलिका दिनमा?
अब यस्तो हामी अब हुन त अब आज कार्य सम्पादनको बैठक छ होइन, पार्टीले गर्ने निर्णयहरू अब पहिले के भन्ने। तर एउटा कुरो अहिले हाम्रै दिमागमा हिजो बसिरहेपछि जस्तो मैले पनि दुई चार लात्ती खाएँ, एउटा लट्ठी खाएँ, मलाई त एउटा सिनियर पुलिसले बुढो बुढो देख्नुभयो के हो छेउतिर लगेर बचाउनु भएर मात्र हो। मैले त खाएको के हो र, त्यहाँ कसैको हात भाँचिएको छ, कसैको औँलो भाँचिएको छ, कुटाइ नखाने लगभग मान्छे भएन होइन। अनि अरूभन्दा पनि बाटा हिँड्ने मान्छे, त्यो पेटीमा हिँड्ने मान्छेहरूले पनि कुटाइ खाए, पसलेहरूले पनि कुटाइ खाए। अनि त्यो विचित्र देखेपछि एउटा कस्तो आयो भने अब यो लडेर जुन नेपाली जनताहरूले विभिन्न किसिमका लडाइँहरू लड्दै लड्दै आछन्, त्यो लडाइँ के हुन्छ भनेर भोगेको, दुःख के हो बुझेको। अब नेपालमा गृहमन्त्री र प्रधानमन्त्री जो जो हुनुहुन्छ उहाँहरू दुःख नबुझेको मान्छे भनेर नेपाली जनताले पत्याउँदैन। उहाँहरू त्यो धेरै कालखण्ड पार गरेर आएको, तर उहाँहरू सत्तामा हुँदाखेरि पनि त गर्ने व्यवहार त त्यस्तै रहेछ। भनेपछि यो सत्ता भनेको कुरो चाहिँ यो के हो भन्ने कुरो नयाँ जिज्ञासा जागेको छ मेरो लागि चाहिँ। र अर्को कुरो पार्टीमा पनि हामीले त्यही अनुसारको मत राख्छौँ, हाम्रो चेतना जसरी विकास हुन्छ त्यही अनुसार मत राख्छौँ होइन। अब हिन्दू राष्ट्र राजसंस्था भनेका कुराहरू चाहिँ कुनै अतिवादी संरचना होइनन्, नेपाली समाजमा प्र्याक्टिस भइआएका परम्परा बोकेका र आजको नेपाली समाज यहाँसम्म आइपुग्नलाई कुनै न कुनै रूपमा सकेको योगदान दिएका, किनभने सकेको गर्ने अहिलेका काङ्ग्रेस कम्युनिस्टले चाहिँ कुन चाहिँ त्यस्तो जादु गरेका छन् र उनले नि सकेको कोसिस गरिरहेछन्। सकेको योगदान दिएर आजको अवस्थामा सम्म आइपुग्दाखेरि उनीहरूलाई अपमान गर्नुपर्ने, उनीहरू समर्थित मान्छे चाहिँ देशद्रोही हुने होइन, हिन्दू राष्ट्र भन्ने बित्तिकै चाहिँ त्यो चाहिँ अपराधी हुने, त्यो मानसिकता त पक्कै होइन होला। भनेको आज राप्रपालाई गरेको व्यवहार विप्लवले बमै पड्काउनुहुन्छ, मान्छे मार्न मरे पनि, बम पड्काउँदाखेरि मान्छे पनि मरे, उनीहरूलाई गरेको एउटा व्यवहारको व्याख्या होला, त्यसको सैद्धान्तिक पक्ष होला।
उहाँहरूलाई त प्रतिबन्ध नै लगाएको छ।
सीके रावतले प्रतिबन्धै गर्नुभयो होइन, सीके रावतले देशै टुक्राउँछु भनेर झन्डा ब्यानर लिएर हिँड्दाखेरि एउटा पुलिसले गएर हस्तक्षेप गरेको रेकर्ड छैन होइन। त्यत्रो सार्वजनिक ठाउँमा कार्यक्रम गर्दा कुनै मिडियाले त्यसको विरुद्धमा साँच्चै क्याम्पेन गरेको रेकर्ड छैन। तिनैसँग सबैभन्दा पहिले गएर यत्रो ठुलो सम्झौता भयो। तर विप्लव र सीके भन्दा पनि खराब रहेछन् त नेपालका हिन्दूवादीहरू, राप्रपाहरू लगायतका मान्छेहरू। राज्यले यति छिटो धर्नामा, त्यो पनि कुनै आन्दोलनमा अब होइन एकदम राज्यको कुराहरूलाई उल्लङ्घन गरेर अगाडि बढेको अवस्थामा झडप हुनु बेग्लै कुरा हो। सामान्य धर्ना दिएर भुइँमा बसेको बेलामा पनि त्यस्तो लखेट्न पर्ने, उठाउनु पर्ने वा त्यो रोड रोक्नै नआउने, उहाँहरूले यता 30 वर्षदेखि बन्द गरेको रोड हामीले एक घन्टा रोक्दाखेरि चाहिँ देशमा त्यस्तो वित्यासै आउने, उहाँहरूले नेपाल बन्द गरेर जति क्षति गराउनु भएको छ त्यसको हिसाब किताब उहाँहरूले तिर्न सक्नुहुन्छ? उहाँहरूका यति कर्तुत छन् यो मुलुकमा 30 वर्षदेखिको, त्यसको हिसाब किताब कोसँग बहस गर्ने होइन। तर आज एक घन्टामा
उहाँहरूले कति दिन बन्द गर्नुभयो, हामीले एक घन्टा चाहिँ किन बन्द गर्न नपाउने भन्ने तपाईँहरूको कुरा होइन?
त्यो नि होइन, त्यो नि होइन। मैले भने नि हामी उहाँहरूभन्दा धेरै रचनात्मक छौँ। पहिलो कुरो हामी धर्म संस्कृति परम्परा मान्छौँ, त्यसै पनि अनुशासित हुनुपर्यो। हामी आन्दोलन भन्ने बित्तिकै रेलिङ तोड्न जान्नौँ। उहाँहरू त पहिले ढुङ्गाले पहिले वरिपरिका सिसाहरू फोरेर मात्र आन्दोलन जस्तो देखाउनुहुन्थ्यो। अझ मिडियामा धेरै न्युज आउँछन्, पत्रकारको उसलाई क्यामेरालाई नै सबैभन्दा पहिले फुटाउनुहुन्थ्यो। बिहानै 4 बजे उहाँ पत्रकारका के पत्रिका बोकेर हिँड्ने गाडीहरू जलाउनुहुन्थ्यो। उहाँहरूको चरित्र हेर्नुहोस् न, उहाँहरू सत्तामा गएपछि पनि उहाँले त्यो आफूले पाएको दुःख बिर्सिनु भएछ।
अहिले उहाँहरूले जुन व्यवहार गर्नुभयो त्यो गलत गर्नुभयो, निन्दनीय व्यवहार गर्नुभयो। धरनामा त्यस्तो कसैलाई पनि गर्नुहुन्न भन्ने हो नि। हाम्रो संविधानका मूल्य मान्यता, यी मौलिक हक, मानव अधिकार कहाँ गए? काङ्ग्रेस र कम्युनिस्टले आन्दोलन गर्दाखेरि बरक बरक उफ्रिने मानव अधिकारीहरू हिजोदेखि कहाँ छन्? खोइ एउटा विज्ञप्ति निस्क्यो? शान्तिपूर्ण धरना गर्न पाउने नेपालको कानुनी व्यवस्था छ, त्यसो नगरेर कसैले भन्यो? यस्तो लाजमर्दो सामाजिक व्यवस्था छ, के कुरा हुनुहुन्छ?
अब तपाईँको पार्टीको विषयमा कुरा गरौँ है, हुन त पार्टीकै आन्दोलनका विषयमा कुरा गरौँ। तपाईँको पार्टीले हिन्दू राष्ट्रको जुन एजेन्डा बोकेको छ, जुन राज संस्थाको जुन एजेन्डा बोकेको छ, यो राप्रपालाई हिन्दू राष्ट्र राज संस्थाको जुन एजेन्डा चाहिँ त्यो सत्तासँगको एउटा सौदाबाजीका रूपमा यो प्रयोग गर्ने एउटा पार्टीका रूपमा मान्छेहरूले त्यो व्याख्या गरे। जस्तो योभन्दा अगाडि प्रष्टै भन्दाखेरि राप्रपालाई के आरोप लाग्यो भने यो पार्टीले गाई बेच्यो भनेर भने मान्छेहरूले सुन्नुभयो होला है।
अब यो यस्ता कुरा त हेर्नुहोस् के रहेछ भने यो आरोप लाउने को हुन्? यी आरोप लाउने ती व्यक्ति हुन् जो हाम्रा विरोधी हुन्, जो धर्मको पक्षमा आउँदैनन्, राजसंस्थाको पक्षमा आउँदैनन्, सङ्घीयताको विपक्षी आउँदैनन्।
होइन, जसले हिन्दू राष्ट्र भनेर भने नि भन्ने व्यक्तिहरूकै मुखबाट सुनिन्छ, जसले राज संस्था भनेर भनिरहनु भएको छ उहाँहरूकै मुखबाट के सुनिन्छ भने यो राप्रपा होइन, कमल थापा अध्यक्ष भएको यो राप्रपाले चाहिँ यदि यो साँच्चै हिन्दू राष्ट्रका पक्षमा थियो, साँच्चै यसले हिन्दू राष्ट्र ल्याउनै पर्छ भनेर अन्तर्मनदेखि लागेको थियो, राज संस्था ल्याउनै पर्छ भनेर लागेको थियो भने हिजो जुन केपी ओली नेतृत्वको सरकार होस् या अरू सरकार होस्, ती सरकारलाई समर्थन गर्दैन थियो, त्यो सरकारमा सहभागी हुँदैन थियो, या जुन गणतन्त्रात्मक संविधान हो त्यो संविधानमा गएर यसले हस्ताक्षर गर्दैन थियो, होइन भनेको उहाँहरूले बुझ्नु भएन।
उहाँहरू चाहिँ सुन्न, उहाँहरूको त्यो चाहिँ उहाँहरूले अब राजनीति नबुझेको भन्छु म, होइन? किनभने जस्तो पहिले राजनीतिक रूपमा तपाईँले पहिले हामीले उहाँहरूले नबुझेको कुरो आजै यही कार्यक्रम हेरेर नि उहाँहरूले बुझ्नुहोस्। राजनीतिक दलले गर्ने के हो भन्दा सत्ता चलाउने हो पहिलो कुरो। राजनीतिक दलले मन्दिर चलाउने होइन, सङ्घ संस्था चलाउने होइन, स्कुल चलाउने होइन, सहकारी चलाउने होइन। व्यापारीले व्यापार गरेर फाइदा खान खोज्छ भने राजनीतिक व्यक्तिले सत्तामा गएर आफ्नो कुरो लागू गर्न खोज्छ। अनि सत्तासँग रिलेटेड कुरालाई आरोप लाउनु भनेको 46 सालदेखि काङ्ग्रेस र कम्युनिस्ट जतिखेर नि सत्तामा छन्, अब साँच्चै भन्यो भने त माओवादी पार्टी भनौँ न, जसले त्यत्रो 10 वर्ष जनयुद्ध गर्यो, यत्रा मान्छे मार्यो, शान्ति सम्झौता आयो, आज माओवादी पार्टी कहाँ छ? पार्टी पनि छैन नि, होइन? त्यस्तोसम्म आँखा अगाडि देख्दा उनीहरूका भोटरले त भोट हाल्छन्, उनीहरूले त कहिले आफ्नो पार्टीको नेतालाई विरोध गर्दैनन्, त्यहाँ त उनीहरूले समर्थनै गरिरहेछन्। आफू जनयुद्ध लडेर आएको पार्टी सकिँदा त उनीहरू त्यसरी लागिरहेछन् भने अब राप्रपामा भोट आएको कति भन्दा करोडौँ मान्छेमा 7 लाख भोट, अनि 7 लाखमा सिट कति पाएको भन्दा 25 जना, त्यो पनि कतिजना भन्दा 600मा 25 जना, होइन? 25 जनाले के के गतिविधि गरेका थिए अहिले पनि रेकर्ड छ। तर त्यो काङ्ग्रेस र कम्युनिस्टले चिया पसलमा लगाएको आरोपलाई हो कि क्या हो भनेर बुरुकका बुरुक उफ्रिँदै हिँड्ने मान्छेको बाहेक राजनीति सुझबुझ भएको मान्छेले यस्ता झिना मसिना कुरा हेर्दैन। अर्को कुरो फेरि के हो भने राप्रपा भनेको कमल थापाको ठेक्का होइन। राप्रपाभित्र 2 लाखको सङ्गठन छ भने 2 लाख मान्छेमा ओडा, म कुन ओडाको हुँ, अर्को कुन क्षेत्रको हो, कुन ठाउँको हो, त्यहाँ राप्रपामा कमल थापा मात्र हुनुहुन्छ र राजेन्द्र लिङ्गदेललाई जित्नलाई कसैले रोकेन, धवल शमशेरलाई जित्न कसैले रोकेन, बुद्धिमान तामाङले आफ्नो क्षेत्र,
राजेन्द्र लिङ्गदेनलाई त नेपाल कम्युनिस्ट पार्टीले सपोर्ट गर्यो, जो होइन जसले जसले जसले
अनि अरू पनि गर्नुहोस् न, अनि अरूले पनि लिनुहोस् न सपोर्ट, होइन? राजेन्द्र सुन्न, राजेन्द्र लिङ्गदेलले सपोर्ट पाउने अरूले किन पाएनन्? 75 जिल्लामा राजेन्द्र लिङ्गदेल जस्तै व्यक्ति अरू तयार हुनलाई कसले रोकेको छ, होइन? आज धवल शमशेर कसको सपोर्टले जित्या मेयर जित्दाखेरि? भनेको यो सबै के हो भने सङ्गठनमा के हुन्छ भने एक थरी कामचोर मान्छेहरू हुन्छन्, होइन? आफ्नो टाउको जोगाउनलाई जे पनि भनेर टाउको जोगाइरहने मान्छे हुन्छन्, एक थरी मान्छे चाहिँ काम गर्ने मान्छे हुन्छन्,
यही पनि जस्तो सपोर्ट नै लिने कुरा हो भने पनि कसको सपोर्ट लिएर जित्नुभयो भनेदेखि जो हिन्दू राष्ट्र हुँदैन भन्ने पार्टीको सपोर्ट होइन, जो राज संस्थाको नामै सुन्न नचाहने पार्टीको सपोर्ट लिएर जित्नु, यसलाई कामचोर भनेर भन्ने हो भन्न किन नमिल्ने?
होइन? कसको सुन, नेपाली जनता सुन, नेपाली जनता पटक पटक भोट हालेर काङ्ग्रेस र कम्युनिस्टलाई जिताउँछन्। जब नेपाली जनतै सबै काङ्ग्रेस र कम्युनिस्ट भइसक्यो भने हामीमा आउने मान्छे त त्यही काङ्ग्रेस कम्युनिस्ट परिवर्तन भएर यता आउने होइन। झापाका ती एमालेका कार्यकर्ता वा कम्युनिस्टका कार्यकर्तालाई पनि धन्यवाद दिनु न, कमसेकम धर्म मान्ने एउटा सांसदलाई चाहिँ जिताइदिए भनेको राप्रपाले अन्तरिक्षबाट मान्छे ल्याएर सङ्गठन गर्ने त होइन, नेपाली जनतै काङ्ग्रेस कम्युनिस्ट भएका हुन् नि। यो 30 वर्षे जनयुद्धदेखि लिएर अहिले भएका सम्पूर्ण परिवर्तनहरू नेपाली जनतै त हो कारक, यानि कि नेताले मात्र चाहेर भएको छ र ती नेताको पक्षमा हिँड्ने जनता दोषी छैनन् र? तिनले हालेको भोटबाट यदि यो देश राम्रो भएको छ भने जनतैले गर्दा राम्रो भएको मान्नुपर्छ, यदि यो देश आज खराब हो र गलत भइरहेछ भने जनतैले गर्दा गलत भइरहेछ नि। किनभने पटक पटक आफ्नो चुनावमा मत प्रयोग गर्दाखेरि जिताएका व्यक्तिले चलाएको हो नि त यो मुलुक, विदेशी ल्याएर चलाइदिया, अन्तरिक्षबाट आएर मान्छेले चलाइदिया होइन। मान्छे राप्रपाले त काङ्ग्रेस, अनि अर्को कुरो फेरि जस्तो पार्टीको आइडियोलोजी पनि हेर्नु पर्यो। राप्रपा भनेको प्रजातान्त्रिक पार्टी हो, प्रजातन्त्रमा बहुमतको कुराहरू स्वीकार्दै आफ्ना कुराहरू राख्दै अगाडि बढ्नुको विकल्प छैन। कि त हामी पनि विप्लव जस्तै प्रतिबन्ध हुने गरी जङ्गल जाने निर्णय गर्नु पर्यो, विध्वंस सुरु गर्नु पर्यो। हामीले प्रजातान्त्रिक गर्छौँ भन्दा त जनताको जति मत हुन्छ हामीले त्यही अनुसारको नेतृत्व गर्छौँ। अब हामीले माओवादी र काङ्ग्रेसले त्यसरी जसरी परिवर्तन गरेर आएको थिए उनीहरूकै जस्तो सिको गरोस्, तिनीहरूकै जस्तै बाङबुङ ठोकिहालोस् होइन, टोल टोलमै बसी नसक्नु नबनाओस्, त्यसै गरी हिंसा हिंसा गरेर नि हिन्दू राष्ट्र चाहिहाल्यो भन्नेहरूका लागि हाम्रो कुरो नमिल्ला। तर भोट हाल्दाखेरि भोट नहाल्ने वा आफ्नो भोट बढाउनलाई पहल नगर्ने र हाम्रो पक्षमा जनमत सृजना नगरिकन परिवर्तन हुन्छ भने त सम्भव छैन। जस्तो उदाहरणको लागि कमल थापाले ल्याइँदा हिन्दू राष्ट्र चाहिँ अर्कै खालको हिन्दू राष्ट्र हुने, अनि के अरे शशाङ्क कोइरालाले ल्याइँदा हिन्दू राष्ट्र चाहिँ अर्कै खालको हुने, अनि गुरुहरूले आन्दोलन गरेर ल्याइदिएको हिन्दू राष्ट्र चाहिँ अर्को खालको हुने भन्ने हुन्छ। यदि सुन्नु हिन्दूको एजेन्डामा जस्तो सुन्न एकछिन हिन्दूको कुरामा म सानो कुरा सक्छु, सानो कुरो म
भनेको जस्तो हिन्दू राष्ट्र एउटै होला होइन, तर कमल थापाले नेतृत्व गरिरहेको तपाईँहरूको जुन राप्रपा छ नि, यो राप्रपालाई पत्याएनन् भनेको कि यो राप्रपाले हिन्दू राष्ट्र पनि ल्याउन सक्दैन, यो राप्रपाले राज संस्था पनि ल्याउन सक्दैन भनेर भने कि, किनभने जस्तो एकैछिन म मेरो प्रश्न सकिहालेँ, तपाईँहरू राज संस्थाकै त्यत्रो जुन माया भनौँ न भएकै पार्टी हुनुहुन्थ्यो भने त भनेर भन्छन् कि मान्छेले, गणतन्त्रात्मक त्यो संविधानमा किन हस्ताक्षर गर्नु पर्थ्यो, गणतन्त्रलाई स्वीकार्यो भनेर भन्छन् कि
कमल थापाकै नेतृत्वको कुरा हो, यही कुरा गर्दैछु। एकछिनलाई माने, सुन्नु न, जस्तो सुन्नु, गणतन्त्रमा पहिलो कुरो संविधानलाई स्वीकार्य छैन भन्ने पनि त्यति बुझेका छैनन् भने नेपाली जनतालाई अझ के गाली गर्ने होइन? किनभने हामीले फरक मतसहित सिग्नेचर गरेका छौँ। आज विश्वको संविधानको जस्तो संविधानहरू सभाको संविधान सभाको हिस्ट्रीमा राप्रपाले नेपालमा के दर्ज गर्यो भन्दाखेरि यो संविधान सर्वमान्य होइन भनेर दर्ज गर्यो। यदि हामीले हस्ताक्षर गरेका थिएन भने तराईका अहिलेका नेता जस्तै हुन्थ्यो। तराईका नेताको यो संविधान हो कि होइन? सही त गरे होइन, तर आज कहाँ हुनुहुन्छ? कुर्सीमा हुनुहुन्छ। उहाँहरू सत्तालाई समर्थन गरिरहनु भएको छ, सांसद अहिले पनि जितेर आउनु भएको छ। तर हामीले के सन्देश दियौँ भने यो संविधान सर्वमान्य होइन है, यो संविधानमा असहमति छ। त्यहाँ संसदमा भएका राप्रपा नेपाल, तत्कालीन राप्रपा नेपालका 25 जना सांसदले फरक मतमा सही गर्नु भनेको सन्देश के दिनु हो विश्वलाई भने यो संविधान सर्वस्वीकार्य छैन भन्ने दिनु हो। प्रजातान्त्रिक पार्टीमा हुने नि त्यही हो। जस्तो भोलि उदाहरणको लागि एउटा सभामा भयो, बहुमतले भनेको कुरो नमान्न पाइयो, फरक मत राख्न पाइयो, तर त्यसको विरुद्धमा जानु भनेको कि त जनयुद्धै गर्छु भनेर भूमिगतै हुने गरी जानु पर्यो, त्यो हाम्रो कानुनी बाध्यता होइन, एउटा बाध्यता।
तपाईँहरूले यसो गर्न सक्नुहुन्थ्यो ताकि यो म आउँछु, गणतन्त्रात्मक संविधान हामी मान्दैनौँ होइन, यो संविधानमा हामी हस्ताक्षर गर्दैनौँ भन्दा भए बिग्रिन्थ्यो कि
अर्को कुरो अघि कमल थापाको कुरा आयो नि, त्यो भने संविधानै नमाने भयो नि त होइन।
के हुन्थ्यो? त्यसो भएको भए
संविधान नमान्ने जस्तो सुन्नु, संविधान नमान्ने
तपाईँहरू राज संस्था चाहने, हिन्दू राष्ट्र चाहनेहरूले ताकि तपाईँहरूको त्यो माग त्यहाँ कहीँ पनि त्यो सुनवाई नभइसकेपछि नि मान्दै मान्दैनौँ भन्दा भए के जान्थ्यो तपाईँहरू?
यस्तो हुन्छ, हेर्नु, जस्तो राजनीतिमा दुईवटा, सुन्नु, राजनीतिमा दुईवटा कुरा हुन्छ। एउटा तपाईँ संविधान मान्नुहुन्न भने तपाईँले हतियार उठाएर विद्रोह गर्नु पऱ्यो, किनभने संविधान नमान्नेलाई जतिखेर पनि प्रतिबन्ध गर्न सक्छ राज्यले। अहिले जसरी विप्लवहरूलाई प्रतिबन्ध गर्यो त्यसरी गर्न सक्छ, एउटा स्टाइल त्यो पनि गर्न पाइन्छ।
त्यति बेला हस्ताक्षर नगर्ने जुन तराई मधेस जुन दलहरू छन् नि त्यति बेलाको कुरा उनीहरूले गरेनन्, तपाईँहरूले चाहिँ किन गर्नु पर्थ्यो?
उनीहरू मानिरहेछन् नि, हाजिर भएको छन्, आइरहेछन्, हाजिर भए
त्यो भएर तपाईँहरूमाथि लागेको त्यो सङ्गीन आरोप त्यो हो कि गाई बेच्यो भनेर जो भन्छन् नि त्यही आरोप हो तपाईँहरूलाई कि
होइन। हामीलाई संविधान चाहिँ होइन, यस्तो संविधान चाहिँ सुन्नु, संविधान चाहिँ सर्वमान्य रूपमा पास भयो, सबैले समर्थन गरेर पास भयो भन्ने सन्देश हामी दिन चाहँदैनथ्यौँ। हामी एउटा हिस्ट्री बनाउन चाहन्थ्यौँ कि संविधान सभा जारी हुँदाखेरि 25 जना सांसदले चाहिँ यो संविधान ठिक छैन, हाम्रा यी कुराहरूमा के अरे फरक मत छ भनेर रजिस्टर होस् ऐतिहासिक रूपमा। किनभने इतिहास भनेको त आजलाई होइन नि, आजको 50 वर्षपछि पनि त्यतिखेरको संविधान सभाले के गरेको थियो भन्दा राप्रपा नेपालले गरेको मात्र इतिहास चाहिँ भोलि काउन्टेबल हुन्छ, त्यो कुरो काउन्ट हुन्छ। यही अहिले तपाईँको कुरा म जोड्दै आउँछु, संविधानलाई हामीले उपयोग गर्ने नीति लियौँ। यो नीति भनेको राजनीतिक नीति हो। एउटा भूमिगत रूपमा गएर राज्य सत्तासँगै लड्ने एउटा नीति, अर्को नीति प्रजातान्त्रिक पद्धतिमा जनतालाई कुरो बुझाउँदै आफ्नो सङ्गठन विस्तार गर्दै शक्ति सञ्चय गर्दै भोलि फेरि सत्तामा जाने वा सत्ता कब्जे गर्ने सकेदेखि। त्यो कसको नीति भन्ने चाहिँ तपाईँले यो प्र्याक्टिस भइसकेको छ नेपालमा, तपाईँले हेर्न सक्नुहुन्छ। 46 सालको संविधानमा तत्कालीन मालेबाट एमाले बनेकाहरूले त्यो संविधानमा ठ्याक्कै अहिले राप्रपाले जे गरेको थियो त्यही गरेको थियो। उनीहरू कहिले जङ्गल गएनन् होइन, कहिले पनि उनीहरूले त्यस्तो गरेनन्, तर सङ्गठन बढाउँदै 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 जाँदा आज जङ्गलबाट आएको पार्टीलाई पनि आफूमा एकता गरेर अहिले कम्युनिस्टहरू एउटा ठुलो शक्ति केन्द्र बने। मौका पाउने बित्तिकै राज संस्थाको विरुद्ध भोट हाल्न पनि तयार भए, गणतन्त्र ल्याउन पनि तयार भए। हामी पनि मौका पाउने बित्तिकै हाम्रो एजेन्डालाई स्थापित गर्ने वातावरण बनाउँछ। जस्तो उदाहरणको लागि कसरी भन्नु होला, एकछिनलाई मान्नुहोस्, अबको चुनाव हुँदाखेरि कम्युनिस्टको सत्ता देखिहाले जनताले, अब कम्युनिस्टलाई भोट आएन, काङ्ग्रेस र राप्रपालाई आयो। अनि काङ्ग्रेस र राप्रपाको अहिले जसरी कम्युनिस्ट र काङ्ग्रेस मिल्दाखेरि जुन हालत भयो त्यस्तै माहौल चाहिँ राप्रपा र काङ्ग्रेस मिलेर हुने भयो भने त काङ्ग्रेसभित्र पनि हिन्दू राष्ट्र चाहने ग्रुप छ, राष्ट्र चाहने ग्रुप छ। अनि त्यतिखेर फेरि अहिलेको जस्तै संविधान चेन्ज हुन्छ कि हुँदैन? यो एउटा पाटो हो। अब त्योभन्दा नि अर्को पाटो, जङ्गल पनि नजाने, यो अहिले संवैधानिक गतिविधिमा नै नरुमल्लिने हो भने लाखौँ मान्छे आउनु पर्यो रोडमा होइन, हिन्दू राष्ट्र ल्याउनु पर्यो। उदाहरणको लागि कमल थापाको पार्टी अहिले भोट मागिरह होइन, अहिले हामी आज भोलि चाहिँ भोट मागिरह होइन, मलाई भोट दिनुहोस् अनि चुनाव आउँदैछ भोट मागे होइन नि। अहिले त हामीले के भने हिन्दू राष्ट्रको लागि राज्यले सम्बोधन गरोस् र इन्भाइरोमेन्ट बनाओस् भने हो।
कमल थापाले हिन्दू राष्ट्र ल्यायो नि, गुरुले ल्यायो नि, जसले ल्यायो नि, ल्याउँदा हुने भयो नि त। अब संयुक्त जनआन्दोलन सुरु गरौँ त। हिन्दू राष्ट्र ल्याएपछि गुरुहरूलाई राजनीतिक कुरा के मतलब? आश्रम चलाएर बसेको आनन्दले आफ्नो इतिहास जोगिएपछि होइन, आफ्नो दल कार्यकर्ता आफ्नो राजनीतिक कार्यक्रम गरेर लिएर जान्छन्, त्यो गरे भयो नि त। भनेको यहाँ मान्छे पछिका हिन्दू छन्, अनि त्यो मान्छे पछिको हिन्दू बनाइदिने मिडिया, मल्टिनेसनल कम्पनी, के अरे एमएससीहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशहरू, तिनीहरूका केही व्यक्तिहरूको हुइम चलाउने हुन्छ नि, मान्छेलाई स्खलित गराउनलाई चलाउने हुइमको आधारमा, चिया पसलमा भएका गफका आधारमा हिन्दू धर्म पक्षधर र राजसंस्था पक्षधरहरूले कमल थापालाई क्रिटिसाइज गर्नु भएन। आजको दिनमा कमल थापाभन्दा बढी राम्रो गर्न कसलाई छुट छैन? मेरो हैसियत पुगे कमल थापा पछि किन लाग्नुपर्छ? कमल थापाभन्दा राम्रो गरेर देखायो हुन्न, हैसियत छैन नि त। कुनै गुरुले गरे हुन्न, शरीर सम्पत्ति स्वास्नी छोराछोरी छोडेर आश्रम बसेको मान्छेले किन आश्रम कुर्नु पर्यो? देश र जनतै बर्बाद भइसकेपछि त रोडमा निस्केर जहिलेसम्म हिन्दू राष्ट्र हुँदैन म अब निस्के रोडमा, रोडमै खान्छु, रोडमै बस्छु, यसै मर्छु बरु, मलाई आश्रम चाहिएन भने देश र जनताको लागि आयो हुँदैन। किन कमल थापालाई गाली गरेर बस्नु पर्यो? कमल थापाभन्दा ठुलो विद्वान गुरुले होइन। अर्को कुनै त्यस्तो पात्र निकाल्न नेपाली समाजलाई कसले रोकेको छ? प्रत्येक वडा वडाबाट किन राजेन्द्र लिङ्गदेन, किन बुद्धिमान तामाङले हिन्दू राष्ट्रको कुरा गरिदिनु पर्यो? पण्डितहरू, ब्राह्मणहरू, ज्योतिषहरू, पुरोहितहरू मरिसकेका छन् र नेपालमा। आज पेसा त त्यही धर्मको नाममा चलिरहेको छ नि त। भनेपछि यो सबै के हो भने राजनीतिक चेतनाको अभाव भयो भने, जस्तो नेपालमा त साँच्चै भने धार्मिक क्षेत्रलाई राजनीतिक चेतनै छैन। यदि राजनीतिक चेतना हुन्थ्यो भने आफूले राजनीति नगरे पनि आफ्नो आश्रमका प्रतिनिधिहरू 75 जिल्लाबाट चाहिँ धार्मिक गुरुहरूले शिक्षित दीक्षित चाणक्यले चन्द्रगुप्त तयार पारे जस्तो पठाएर भएको अहिले संसदमा धर्म छाडाहरू हुन्थे, आफ्नै बाबाआमाको क्रिया नगर्नेहरू संसदमा हुन्थे। समाज भ्रष्ट भएको त धार्मिक क्षेत्रले देखाएको थिएन र पहिलेदेखि। भनेपछि यो सबै कुराहरू के छ भने कमल थापाको टाउकामा हालिदिएपछि सजिलो, कमल थापालाई विश्वास गरे उसले गरेन भनिदिएपछि अब आनन्द भयो, आफूले त चोखिहाल्यो, आफूले के गर्यो भन्ने कुरा हेर्नु पर्यो।
विश्वास त गरे नि होइन, हिजोका दिनमा जुन 25-25 जना सांसद जो सुन्नु न जति प्रतिशत भए पनि हिजोका दिनमा 25 जनालाई जिताए होइन, तर त्यो विश्वास नगरेर त हो नि।
कसरी विश्वास गरे तपाईँ हेर्नु न, कति हो त्यो, कति प्रतिशत हो नेपालका हिन्दू? 2% हुन्, 2% हुन्
पछिल्लो समयमा खोइ राजेन्द्र लिङ्गदेन भनिरहनु भएको छ जुन सङ्घीय संसदमा एकजना, त्यो पनि नेपाल कम्युनिस्ट पार्टीले त्यो सहयोग गरेर जितेका एकजना सांसद हुनुभयो।
होइन। त्यो 25जना जति आयो नि, 25जना आयो नि, तपाईँ पनि हिन्दू, म पनि हिन्दू, हामी सबै नेपालको हिन्दूको देश। 25जना जुन हिन्दूको पक्षमा आएको यदि भोट हो भने 2% मात्र हुन् त नेपाली जनता। खसेको भोटमा त्यो त 2% हो, 3%, 1 करोड मान्नुहुन्छ भने पनि ल 3%,
यसलाई यसरी भनौँ त, त्यसो भए जस्तो नेपालमा हिन्दू राष्ट्र राज संस्था चाहँदा रहेनछन्,
2 करोड जनसङ्ख्यामा चाहन्छन् क्या। तर कस्तो सुन, चाहन्छन् तर भोट हाल्ने बेलामा हेर्नु, हामीले त केसम्म देखाएको छौँ भने सतो शराब गरेर काङ्ग्रेस र कम्युनिस्टलाई गाली गर्ने मान्छेले पनि भोट हाल्ने बेलामा फेरि त्यो काङ्ग्रेस र कम्युनिस्टकै नेतालाई हालेको छ।
चाहेको भएदेखि जस्तो चाहेको भएदेखि
अरू छोड्नु न, आजको दिनमा धार्मिक क्षेत्रले धर्मनिरपेक्ष गर्ने, बाबुआमाको क्रिया नगर्ने नेताहरूलाई आफ्नो पुराणमा अतिथि बोलाउँछ। धार्मिक अनुष्ठानमा धर्म नमान्ने नेतालाई, आफ्नो बाबुआमाको क्रिया नगर्ने यो धर्मनिरपेक्षवादी नेतालाई अतिथि बोलाएर चाहिँ आफ्नो कार्यक्रम गरिरहेको हुन्छ। भनेको म अहिले पनि भनिरहेको छु, धार्मिक क्षेत्रमा राजनीतिक चेतना हुँदै भएन। राजनीतिक रूपमा चाहिँ धार्मिक क्षेत्रले बुझ्नै सकेका छैन, समीक्षा गर्नै सकेका छैन, ओपन छलफल गर्नै सकेका छैन। अझ अर्को स्पेसल कुरा भनिदिन्छु, आज जति गुरु मन्दिर गुठ जे जे छन् नि धार्मिक क्षेत्रका, यी सबैका समितिमा चाहिँ काङ्ग्रेस र कम्युनिस्टका कार्यकर्ता छन्। कुनै गुरुले ज्यान छोडेर साँच्चै म चाहिँ हिन्दू राष्ट्रको लागि लाएँ भन्यो भने त्यो आश्रम पनि चल्दैन, किनभने विदेशीले डोनेसन दिने होइन, सामाजिक रूपमा चलाउने हो, आफ्नो जजमान पनि भड्किन्छन्, कमजोर हुन्छ भने भएको संरचना बिग्रिन्छ भनेर गुरुहरूले रिस्क लिइरहनु भएको छैन।
तपाईँहरूको पार्टीलाई जुन हिन्दू राष्ट्रको एजेन्डा बोकेको, राज संस्थाको एजेन्डा बोकेको यो पार्टीलाई यदि जनताले त्यो राज संस्था हिन्दू राष्ट्र चाहिराखेका छन् भने किन भोट नहाले होलान्?
त्यो चाहिँ कस्तो हुन्छ भने मान्छेलाई के हुन्छ भने जस्तो प्रचण्डलाई बदनाम गर्नु पऱ्यो भने बदनाम गराउने गिरोहहरू एक किसिमको तयार हुन्छ। अहिलेको जुन परिवर्तन जसको जसको इन्ट्रेस्टमा भयो नि, 62 63 पछिको इन्ट्रेस्ट, त्यो इन्ट्रेस्टलाई धक्का दिन सक्ने पात्र कमल थापा भएर उदय भएको देखे यिनीहरूले। 62 63मा टेरेनन्, 70 सालमा त एक किसिमको जनमानस देखे नि। त्यो भएपछि कसरी बदनाम गराउने भन्ने खिचडी चाहिँ त्यो भोट आएको देख्दै भइसकेको थियो। अब तपाईँ यसो हिसाब गर्नु न, म कमल थापा वा तपाईँ कमल थापा भएर सम्झिनु एकछिन, इन्डियाले डाइरेक्ट समर्थन नगर्ने, चाइनाले समर्थन नगर्ने। मलाई एउटा प्रसङ्गमा भन्न मन लाग्छ, बुढी गण्डकीलाई नेपालीले बनाउनुपर्छ भनेर थुत्दिने बित्तिकै चाइना रिसाउने, नागरिकता विधेयकमा के अरे सहमति नगर्ने बित्तिकै इन्डिया रिसाउने, अब धर्म सापेक्ष बनाउनु छु भनेपछि युरोपियन र अमेरिकनहरू रिसाउने, अनि सङ्घीयता खारेज गर्छु भनिसकेपछि दाताहरू रिसाउने, सङ्घीयताकै नाममा आउने दाताहरू रिसाउने, काङ्ग्रेस विरोधी भइगयो कम्युनिस्ट विरोधी भइहाल्यो, राजावादीहरू कमल थापाको खोइरो खन्ने, हिन्दूवादीहरू कमल थापाको खोइरो खन्ने, अनि कमल थापाले चाहिँ सारा नेपाली जनता कसको चाहिँ साथ पाएर चाहिँ जितेर अनि सबैलाई देखाइदिनु पर्ने होइन। कमल थापाको प्रब्लम होइन, सुन्न एकछिन, त्यही त म भन्दैछु नि त, कमल थापाको प्रब्लम होइन।
अनि त म त्यही भनिरहेको छु, किन पत्याएनन् होला कि?
हिन्दू राष्ट्र त कमल थापाले बनाएन भने मलाई चाहियो भने, तपाईँलाई चाहियो भने, वा धार्मिक क्षेत्रलाई चाहियो भने, राजनीतिक सुझबुझ भएन भने काङ्ग्रेस र कम्युनिस्टको दबावमा परेर त्यो हत्या हिंसा पृष्ठभूमिबाट आएको भोलि बाँच्न गाह्रो हुन्छ, टोलमा हिँड्न गाह्रो हुन्छ, गाउँका काम गर्न गाह्रो हुन्छ, के अरे वडामा काम गर्न गाह्रो हुन्छ, रिस्क लिन सकिँदैन भनेर जुन कायरता प्रदर्शन भइरहेछ त्यो कायरताको आधारमा हाम्रो धर्म, संस्कृति, परम्परा, देश झन् ऋणमा डुब्दै गएको छ, दिन प्रतिदिन हामी झन् कमजोर हुँदै गएका छौँ। त्यो राष्ट्रिय संवेदनशीलता अहिले नागरिकमा मर्यो। अहिले तपाईँले सामाजिक सञ्जालमा हेर्न सक्नुहुन्छ, नेगेटिभ कुरो बाहेक केही पनि आउँदैन। त्यही कम्युनिस्ट सरकार छ, कम्युनिस्टकै कार्यकर्ताले अहिले नेगेटिभ कुरो हाल्छ सामाजिक सञ्जालमा। भनेको यो चाहिँ काङ्ग्रेस, कम्युनिस्ट, राप्रपाको समस्या भन्दा पनि नेपालको समग्र मानसिकतै कस्तो भइसक्यो भन्ने कुरा पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ।
म फेरि दोहोऱ्याएर सोधेँ कि तपाईँको पार्टीलाई किन पत्याएनन् जनताले?
सबै लागेर कमल थापालाई बदनाम गराउनलाई विभिन्न प्रोपागन्डाहरू चलाइयो।
कस्तो प्रोपागान्डा?
सबै जस्तो उदाहरणको लागि गाई बेच्यो भन्नुभयो, गाई कहिले बेच्यो? हामी मिटिङमा सधैँ बस्छौँ, प्रत्येक मिटिङमा राजसंस्था र हिन्दु राष्ट्र छोडेको छैन। पार्टीले अख्तियार गरेको नीतिअनुसार संसदमा प्रतिनिधित्व गरेको छ, होइन? सरकारै चलाउनलाई राजनीतिक दल खोल्या हो, सरकार चलाएको कुरामा भुइँमा पिटिएको छ। जसरी हुन्छ कमल थापाले गलत गर्यो भने अर्को कुरो फेरि के भने मिडियाको पनि ठुलो रोल हुँदो रहेछ। हेर्नु, जति गफ गर्नुहोस्, हिजोको आन्दोलन चाहिँ यदि अरू कुनै पार्टीले गरेको थियो भने आज देशभरि खपिन सक्नु नै हुन्थ्यो, होइन? तर तपाईँले यसो हेर्नुहोस्, अरू आन्दोलनहरूमा अलिकति मिस्टेक गर्ने बित्तिकै कति ठुलो प्रेसर पर्छ सरकारलाई। अहिलेको हिजोको यत्रो गतिविधिले सरकारलाई त्यति ठुलो प्रेसर परेको छैन। जतिले साथ दिनुभएको छ त्यो सानो आवाज छ, ठुलो आवाज छैन। जस्तो कति एनजिओले विज्ञप्ति निकाल्थ्यो होला, नागरिक समाजले के के गर्थ्यो होला, नि अर्कै स्थिति भइसक्थ्यो क्या, अरू कुनै दलका मान्छेलाई त्यति भइदिने हो भने। तर हेर्नु, राप्रपाको कुरो भनेको हिन्दू राष्ट्र र राष्ट्र संस्था बोक्ने पक्षधर चाहिँ नेपाली होइनन्। त्यहाँ उठेका नागरिक सबै कमल थापा हुन्, हिजो कुटाइ खाने सबै कमल थापा हुन्। कमल थापाको रिस उठ्यो भनेर लाखौँको त्यो जनसमर्थनलाई पनि बेकुफ बनाइदिने, उपेक्षा गरिदिने, होइन? अनि पञ्चायतकालीनमा कमल थापाले के गरेको थियो भनेर आज हेर्ने भने त यी काङ्ग्रेस र कम्युनिस्ट हिजो सबै राज्यले आतङ्ककारी भनेका मान्छे हुन्, तिनीहरूको त्यो पृष्ठभूमि हेऱ्यो भने आज व्यवहार गर्न सकिन्छ? आजको कमल थापा को पो हेर्नु पऱ्यो त? आजको संविधानले के अधिकार दिएको छ पो हेर्नु पऱ्यो त, होइन? म पञ्चायत पृष्ठभूमिको मान्छे हुँ र राजेन्द्र लिङ्गदेनले पञ्चायत भूमिमा के गरेका छन्, धवल शमशेरले के गरेका छन्, होइन? भनेको यो समग्र विश्लेषण के गरे हाम्रो मानसिकता यस्तो बिगारिदिइसकेको छ कि धर्म, संस्कृति, परम्परा भनेको चाहिँ खराब हुन्छ, यिनीहरू चाहिँ रूढिवादी हुन्छन्, यिनीहरू चाहिँ अब अलग हुन्छन् भनेर पढाइदिइसकेका छ। र अर्को कुरो के हो भने गरिब मुलुकमा जसले स्वार्थ जसको पुरा गराइदिन्छ त्यो स्वार्थलाई सम्बोधन गर्ने खालको एउटा स्वभाव पनि बन्दो रहेछ। आर्थिक रूपमा कमजोर भएपछि एनजिओहरू गाउँ गाउँ छिरेका छन्, उल्टो भत्ता दिएर उनीहरूले आफ्नो कार्यक्रम चलाउँछन्, हामी उल्टो भत्ता मागेर चाहिँ कार्यक्रम चलाउनुपर्छ। दिने र लिनेमा त दिने प्यारो हुन्छ नि त,
अब तपाईँहरूलाई हुन्छ नि, जस्तो तपाईँले भन्नुभयो मिडियाले पनि खास सपोर्ट गरिदिएनन् होइन, जुन राजनैतिक सुझबुझको कुरा गर्ने हो भनेदेखि जो गाई बेच्यो भनेर जसले भने यद्यपि तिनीहरू हिन्दू राष्ट्र राज संस्था जो चाहनेहरू छन् उनीहरूले भनिरहेछन्, तपाईँको शब्दमा उनीहरूमा त्यो राजनैतिक सुझबुझ नै भएन होइन।
भ्रम परिरहेछ उहाँहरूलाई। जसले विरोधीले भनेको कुरो पत्याइरहनु भएको छ उहाँहरूले हामीसँग सम्पर्कमा हुने मान्छे किन कन्भिन्स छ त?
अनि
उदाहरणको लागि
अब न त तपाईँहरूलाई तपाईँले भने जस्तो मिडियाले पनि सपोर्ट गर्दैनन्, त्यो जो मतदाताले पनि पत्याइदिँदैनन् होइन, तपाईँहरूको त एजेन्डा कसरी स्थापित हुन्छ?
ए प्रभु सुन न, अङ्ग्रेजले संसार कब्जा गर्यो, अङ्ग्रेजले सबै कब्जा गर्यो, के भारत पनि कब्जा भयो, अब नेपाल मात्र बाँकी छ भन्दाखेरि नेपाली जनताले त्यतिखेर छोडे त?
ताकि हिन्दू राष्ट्र घोषणा कसरी हुन्छ, अब राज संस्था कसरी पुनर्स्थापित हुन्छ?
अनि त्यहाँ लड्न जाने नेपाली जनता के 100% थियो होला नि त? देशभरिका सबै नागरिक सिमाना लड्न गयो होला नि त? कसै न कसैले त आफ्नो अस्मिताको लागि लड्न पर्यो। भोलिको दिनमा हेर्नु होला, यो जस्तो मैले भने नि जुन सुझबुझ पुगेको छैन नि धार्मिक क्षेत्रमा जुन हुनुपर्ने, जस्तो हिजो उदाहरणको लागि धर्मको पक्षधरले हिजो कुटाइ खाए नि, कुन चाहिँ धार्मिक गुरुले आज विज्ञप्ति निकाले निन्दा गरेर? पण्डित, ज्योतिष, यो धार्मिक सङ्घ संस्था चलाउने जोसुकैलाई सोध्नुहोस् न त, कुन चाहिँले एकताको मतलब अरू मानवतीय नाताकाले पनि धर्मको पक्षमा लडिरहेको शान्तिपूर्ण बेलामा प्रहरीको यस्तो दमन गलत छ भनेर धार्मिक गुरुहरूले प्रचार गर्न सक्नुहुन्न थियो। भनेपछि अब यो गर्ने दिन आउँछ, यो गर्ने दिन आउँछ क्या, ढिलो चाँडो। जब जस्तो मान्छेको के हुन्छ भने परेको भ्रमलाई चिर्न त समय लाग्छ नि। कमल थापालाई देखाएर जुन भ्रम बनाइएको छ त्यो भ्रम चिर्नलाई सङ्गठनलाई केही समय लाग्छ। केही समय लगाएर जब धार्मिक गुरुहरूले बुझ्नुहुन्छ होइन यिनीहरूले राजनीतिक रूपमा गरेको ट्याक्टिसलाई हामीले बेलैमा बुझ्न खोजेनौँ, वा कमल थापालाई बोलाएर मिटिङ गर्न सकिँदैन? कमल थापाले गल्ती गरे भने ज्ञानानन्द गुरु सुन, ए बा कमल थापाले बोलाएर ज्ञानानन्द गुरु, आत्मानन्द गुरु, के अरे बाल सन्त गुरु, के अरे उहाँहरू आइदिनुहुन्छ त्यसरी मिटिङ बस्ने गरी?
कमल थापाले बोलाए पनि हुन्छ नि होइन, कमल थापाले बोलाएर के आइदिनुहुन्न उहाँहरू? आइदिनुहुन्न, पत्याइदिनुहुन्न।
उहाँहरू त गुरु हो नि त, गुरु त हो नि त, राजनीतिक रूपमा त उहाँहरू त माथि नै हुनुहुन्छ नि। तर त्यो पनि अहिले तपाईँले भनेको नै गर्नुपर्ने हुनसक्छ। सार्वजनिक रूपमै भोलि पार्टीले गुरुहरूको के हो त हामीलाई शुभेच्छा भनेर भोलि पार्टीले नै आह्वान गरेर के गल्ती भयो होइन, के गल्ती भयो, कसरी जानुपर्ने हो, तपाईँहरूको सुझाव दिनुहोस् भनेर बोलाउनु पर्ने हुनसक्छ।
हामीलाई किन पत्याउनु भएन त तपाईँहरूले भनेर सोध्न सकिन्छ नि होइन।
तर बोलाउनै परेन नि, फोनै गरेर पनि त बुझ्न त सकिन्छ नि गुरुहरूले के हो कसो भनेर। भनेको यो भएको छैन नि, यो नभएको कारणले हाम्रो पक्षमा जनमत देखिएन भन्ने जस्तो कुरो भएको हो।
तपाईँहरूलाई जस्तो भारतले चाहिँ अलिकति सपोर्ट गरिरहेछ अरे हो,
ढिलो चाँडो त्यस्तो हुँदैन। भारतले समर्थन गरे भए अहिले अर्कै भइसक्थ्यो।
गराएको छैन?
त्यो कस्तो हुन्छ भने भारतले समर्थन जस्तो यही हो कि काङ्ग्रेस र कम्युनिस्टहरूको के भने अन्तर्राष्ट्रिय सञ्जाल छ, उहाँहरूको अन्तर्राष्ट्रिय दाताहरू छन्, अन्तर्राष्ट्रिय नेटवर्क छ, किनभने काङ्ग्रेसको पनि अन्तर्राष्ट्रिय जालो हुने भइगयो, कम्युनिस्टको पनि छ, उहाँहरूको त्यस्तो सहयोगहरू आउँछ। अनि त्यस्तै पार्टी अर्को चल्यो भने मान्छेले के सोच्दो रहेछ भने त्यो त्यस्तै त हो नि, त्यसै गरी सहयोग आइहाल्छ नि भन्ने सोच्दो रहेछ। अब कमल थापालाई मान्छेले गाली गर्छन्, तर कमल थापाको आदर्श चाहिँ हामी देखेर दङ पर्छौँ कि विदेशीको सहयोगले ल्याइदिएको कुनै पनि कुरो दिएको हुँदैन। नेपाली जनताले जुन दिन बुझ्छन् त्यो दिन बनाउँछन्। नेपाली जनताले बनायो भने मात्र विश्वको समाजमा हामीले लिएका एजेन्डाहरू स्थापित हुन्छौँ। हामीले विदेशीले ल्याइदिएको कुनै पनि कुरो स्वीकार्य छैन भन्नुहुन्छ उहाँले हामीसँग भन्दा।
आर्थिक सहयोग लिनुभएको छैन होइन बाहिरबाट?
आर्थिक लियो भने त झन् बर्बादै भइहाल्यो होइन।
अब जस्तो ल बाहिरबाट लिनुभएको छैन, भित्रकै कुरा गर्ने हो भनेदेखि तपाईँहरू त राज संस्था पुनर्स्थापनाको कुरा गरिरहनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले गर्नुभयो होला नि आर्थिक सहयोग?
यो पनि कुरो भ्रम छ, यस्तै कति भ्रम छ, भ्रम छ राम्रो। जस्तो राज संस्था भनेको पूर्व राजा ज्ञानेन्द्र होइन वा के अरे राजा महेन्द्र, राजा पृथ्वीनारायण शाह सम्बन्धित कुरो होइन। यो भनेको यो सृष्टि सम्बन्धदेखि, यो सृष्टिमा चलिआएदेखि संसारका सामाजिक व्यवस्थाको नेतृत्वै राज संस्थाले गरे हो होइन। त्यो अहिलेको राज संस्थाको कुरो होइन क्या। इतिहास हेर्नुहोस् न, हाम्रा धार्मिक ग्रन्थ हेर्नुहोस् न, सबै कुरा छन्। हामीले के अरे अहिलेको तत्कालीन के अहिलेको राजालाई सोधेर चाहिँ उहाँहरूलाई इच्छा अनुसार, उहाँहरूको भावना अनुसार खोलेको पार्टी भएको भए चाहिँ तपाईँले भनेको कुरो फन्डिङ पनि त्यहीँबाट आउने के भन्ने भन्ने थियो होला। हामीले यो देशको सुरक्षा, यो देशको भविष्य र यो देशको पुरानो इतिहासलाई हेरेर यो राज संस्थालाई नराखिकन यो मुलुक अगाडि बढिरह्यो भने कुनै पनि बेलामा सुरक्षाका कुराहरूमा धेरै कुराहरूमा गर्नु
भनेको प्रश्नभन्दा उहाँले सहयोग गर्नुभएको छैन होइन, गर्नुभएको छैन। भेटघाट त हुन्छ होला तपाईँहरूको, के भन्नुहुन्छ तपाईँहरूका जुन जस्तो एकपटक झापातिर हो कि कतातिर हो कि राप्रपा, विभिन्न राप्रपा भनौँ न, एउटा मात्रै छैन राप्रपा पनि, राप्रपाका नेताहरूलाई बोलाएर एउटा के भेटघाट गर्नुभएको थियो क्यारे, के भन्नुहुन्छ तपाईँहरूलाई?
होइन। राम्रो गरिरहनु भएको छ, बुझाउनुहोस्, ठिक छ।
के भन्नुहुन्छ तपाईँहरूलाई?
उहाँहरूले जस्तो तपाईँले जे गर्नुभएको छ राम्रै गरिरहनु भएको छ, बुझाउनुहोस्। नागरिकले नबुझिकन हुँदैन, जनताले नबुझी हुँदैन भन्नुहुन्छ।
छिटोभन्दा छिटो फर्काइदिनु पऱ्यो भन्नुहुन्न?
त्यस्तो भन्नुहुन्न, त्यस्तो मलाई फर्काइदिनु पऱ्यो के पऱ्यो भने।
विश्वासै छैन होला उहाँलाई पनि।
अनि त्योभन्दा पनि यस्तो कुरो के, जस्तो नेपाली जनता उर्लिएर धेरै आएको दिन जे चाहे त्यो हुन्छ भन्ने कुरो राजालाई पनि थाहा छ, हामीलाई पनि थाहा छ होइन। आज काङ्ग्रेस कम्युनिस्ट जुन लेभलमा हुनुहुन्छ त्यो नेपाली जनताले साथ धेरै भएको हो। हामीले नेपाली जनतालाई जुन दिन बुझाउन सक्छौँ, उहाँहरूलाई विश्वास दिलाउन सक्छौँ वा राम्रा भनिएका मान्छे कस्ता हुन्छन् त्यो नेपाली जनतालाई नै सोधेर ल तपाईँहरू तयार हुनुहोस् भनेर तयार पार्न सक्छौँ, त्यो दिन हामीले चाहेको कुरो हुन्छ भन्ने कुरो राजालाई पनि थाहा छ, हामीलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ।
तपाईँहरू एउटै एजेन्डा के जस्तो हिन्दू राष्ट्र राज संस्था जुन एजेन्डा हो, यो एजेन्डा बोक्ने पार्टी तपाईँहरूको मात्रै छैन, अरूको पनि छ। अब जस्तो राप्रपाकै कुरा गर्ने हो भनेदेखि राप्रपा एउटा मात्रै छैन, अरू पनि छ, एउटै एजेन्डा बोकिरहेछन्। मिल्न चाहिँ नसके किन तपाईँहरू? मिल्ने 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 रे मिल्ने रे, अब मिलिहाल्छन् रे, ताकि कार्यक्रमको मिति पनि त्यो घोषणा एकीकरणको त्यो घोषणाको मिति पनि तय भयो अरे, स्थान पनि तय भयो अरे, यति बजे घोषणा हुँदैछ अरे भन्ने पनि भयो अरे भन्ने सुन्नमा आउँछ, फेरि फ्याक्ट नहुने भयो अरे भन्ने आउँछ।
यो
अरू दुईवटा राप्रपा मिले, तपाईँहरू चाहिँ के हो, एजेन्डा त एउटै हो जस्तो देखिन्छ। अघि जस्तो तपाईँले भने जस्तो हिन्दू राष्ट्र तपाईँहरूले खोज्या पनि त्यही होला, उहाँहरूले भने पनि त्यही होला, तपाईँहरूले भने राज संस्था पनि त्यही होला, उहाँहरूले भने राज संस्था पनि त्यही होला, मिल्न नसकेका चाहिँ किन?
तपाईँ यसो सोच्नु, एउटै हो, यही विश्लेषण गरौँ न। जस्तो उहाँहरू साँच्चै राज संस्थावादी हो भने, साँच्चै हिन्दू राष्ट्रको पक्षधर थियो भने, हुनुहुन्थ्यो भने संविधान जारी गर्दाखेरि उहाँहरूले गणतन्त्र र धर्मनिरपेक्षको पक्षमा भोट किन हाल्नुभयो? अहिले कमल थापालाई बदनाम गराउने अर्को एउटा कडी हो क्या त्यो। जस्तो किन के हुँदो रहेछ भने एउटै क्याम्पबाट हुर्किनु भयो उहाँहरू, आफ्नो क्याम्पको कमल थापा एउटा आफू मन्त्री हुँदाखेरि विद्यार्थी नेता भएको कमल थापा अहिले सर्वे सर्वा भएर देश विदेश चर्चित भएको त्यो डाँडाले मरिहाल्नु हुँदो रहेछ। होइन भने साँच्चै उहाँहरू देश र जनताको लागि अब उहाँहरूले के गर्नुहुन्छ त? पार्टी फुटाएर कमल थापालाई बदनाम गराएर हिन्दू राष्ट्र भयो त, राज संस्था भयो त, फुटेर चुनाव लडेर जित्नुभयो त, नेपाली जनताले ए पशुपति शमशेर राम्रो, प्रकाशचन्द्र लोहनी भनेर एकदम साथ दियो त। यही बुझ्नुहोस् न, हामी हिन्दूमा के समस्या छ, यो राजाको पक्षमा हिँड्ने व्यक्तिहरूमा के समस्या छ, यो कमल थापा लगायत वा राप्रपाका पुराना नेताहरूमा के समस्या छ भन्ने कुरो यही बुझ्नुहोस् न। एक त देशी विदेशी शक्तिहरूले आफ्नो स्वार्थअनुसार मान्छेलाई मुभ गरेका हुन्छन् र अर्को राष्ट्रिय स्वार्थ पनि हुन्छ, व्यक्तिगत स्वार्थ पनि हुन्छ। ती स्वार्थहरू प्रधान भए, देश प्रधान भएन।
भनेको जस्तो उहाँहरू राज संस्था हिन्दू राष्ट्रको यो जुन एजेन्डा बोकिरहनु भएको छ त्यसप्रति नै तपाईँहरूलाई विश्वास नभए हो कि या के हो?
त्यो सुन्नु, म अब इन्डिभिजुअल है, यो पार्टीको निर्णय त एकताको लागि जहिले पनि स्वागत गरिरहनु भएको छ। इन्डिभिजुअल मेरो कुरा प्रश्न के हो भने उहाँहरू राज संस्था र हिन्दू राष्ट्रको नाममा बचेकुचेका कार्यकर्ता बचाउन र कमल थापाको बढ्दो हाइटलाई गिराउन, यो दुईटा उद्देश्यले मात्र लिइरहनु भएको छ। नत्र प्रकाशचन्द्र लोहनीले कान्तिपुरमा लेखेको गणतन्त्र राष्ट्रिय यथार्थ भनेका हामीले लेखहरू पढेकै हो। उहाँहरूले भोटै हाल्यो भने इतिहास साक्षी छ नि, उहाँहरूले गणतन्त्र र धर्मनिरपेक्ष पक्षमा संसदमा भोट हाल्नु भएको छ उहाँहरूको पार्टीले।
आज आएर कमल थापालाई चाहिँ खराब, म चाहिँ राम्रो भनेर अनि त्यही एजेन्डा फेरि त्यो एकता नहुन्जेलसम्म त्यो एजेन्डा थिएन।
होइन, तपाईँले अघि भने जस्तो हिजोका दिनमा कसको इतिहास के थियो, कसले के गर्यो भन्ने कुराले नै मूल्याङ्कन गर्ने हो भने त जस्तो तपाईँले भने जस्तो कमल थापा हिजो के हुनुहुन्थ्यो आज के भन्नुभयो होइन, या अरू दलहरूका नेताहरू हिजो के हुनुहुन्थ्यो आज के हुनुहुन्थ्यो
एकछिन सुन्नुहोस् ल, हो आजकै दिनमा, हो आजकै दिनमा हेर्ने भने, आजकै दिनमा हेर्ने भने ल आजको दिनमा हेर्दा हामी सम्मिलित भएको अधिवेशनले कमल थापालाई सबैभन्दा बढी बहुमत दिएर अध्यक्ष छानेको सङ्गठनले आज प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर राणाले कोठामा बसेर मलाई पनि अध्यक्ष दिए भन्न मिल्छ? अधिवेशन फेस गर्नु पर्दैन। आजको दिनको कुरा गरेँ, हिजोको कुरा होइन। ल उहाँ सुध्रिनु भयो, उहाँ हिन्दू राष्ट्रको पक्षमा नि आउनुभयो, राष्ट्र संस्था पक्षमा, हामीले त खुसीको कुरो, किनभने त्यो पक्षमा नआउने मान्छे, हिँडिसकेका मान्छे फर्केर हाम्रो एजेन्डामा आउँदा हामी गदगद छौँ। आज शशाङ्क कोइरालाले भन्दा पनि हामी गदगद छौँ, किनभने हाम्रो एजेन्डा काङ्ग्रेसलाई बुद्धि आयो नि त ढिलै भए पनि। हिजो कम्युनिस्टको बुझी चढ्दाखेरि सत्यानाश भयो, अब बुद्धि आयो भने हामी खुसी छौँ। अब भन्नुहोस्, अधिवेशनले राप्रपामा कमल थापालाई अध्यक्ष बनाएको हो, कसैले टिको लाएर बनाएको होइन। पशुपति शमशेरलाई कमल थापा मन पर्दैन भने अधिवेशन फेस गर्नुपर्छ भन्ने त्यति चेतना हुँदैन। त्यति चेतना भयो भने त आजको भोलि एकता भयो नि त। आज एकता गर्नुहोस्, अब आउने अधिवेशनमा कमल थापालाई हराइदिनुहोस्। पार्टीको विधानले नेतृत्व छान्ने हो कि जहिले पनि कोठामा बसेर नेतृत्व छान्ने?
भनेको अहिले चाहिँ कमल थापालाई नै अध्यक्ष मानिदिनु पर्यो होइन, नभएदेखि एकता हुँदैन के हो?
मानिदिनु पर्यो होइन, अध्यक्ष हो त, कस्तो मानिदिने अधिवेशनले ल
होइन, अध्यक्ष त उहाँहरू पनि अध्यक्ष हो नि। जस्तो तपाईँहरू साँच्चै पार्टी एकता गर्ने हो भने जसरी कम्युनिस्ट पार्टी या जुन तराई मधेस केन्द्रित विभिन्न दलहरू थिए, राजपा भए, विभिन्न अध्यक्षहरू भए, 6 जना कति अध्यक्ष नै हुनुहुन्छ उहाँहरू, यता नेकपाका 2 जना अध्यक्ष हुनुहुन्छ, तपाईँहरू नि पनि 3 जना अध्यक्ष भएर जुन हुँदाखेरि के हुन्थ्यो?
होइन, त्यो गाई जात्रा गर्न पनि तयार त। त्यो गाई जात्रा गर्नलाई नि अस्ति डेट सेट तोकेकै हो, उहाँहरूले मागेको कुरो अध्यक्षले एकलोटी दिनुभएकै हो। मिटिङमा आएर के भन्नु भने तपाईँहरू मान्नुहुन्न थाहा थियो, तैपनि पार्टी एकता हुन्छ भने मलाई यो फुटायो भन्ने आरोप लागिरहेछ, मैले सही गरेर आएँ भन्नुभयो। भोलिपल्ट डेट तोक्थ्यो, त्यो पनि त उहाँहरूलाई स्वीकार्य भएन। अब उहाँहरूलाई के भन्छ, गाई चाहिँ नहटाउनु पऱ्यो भनेको जसरी हुन्छ कमल थापाले 10 वर्षमा कमल थापाले बनाएको संरचना ध्वस्त हुनु पऱ्यो। अब गाईको ठाउँमा हलो ल्याएर चाहिँ नेपाली जनताले बढी भोट हाल्छन्, हलोको भोट कति छ हामीले देखेको होइन।
जस्तो एकैछिन जस्तो हलो जुन राप्रपा भनेर जुन चिनिएको भनौँ न, हलो एउटा पुरानो चुनाव चिन्ह पनि हो। राप्रपा भन्ने बित्तिकै मान्छेलाई हलो भनेर पनि केही वर्ष अगाडिसम्म थियो बुझ्दथे, त्यो आधारमा पनि त्यो चुनाव चिन्हका विषयमा पनि त्यत्रो किन आपत्ति? ताकि एजेन्डाको कुरा गर्ने हो भने हिन्दू राष्ट्र तपाईँहरूले भने पनि, उहाँहरूले भने पनि, तपाईँहरूले भने पनि राज संस्था, उहाँहरूले भने पनि राज संस्था, एजेन्डा एउटै छ, पुग्ने ठाउँ एउटै छ होइन?
एजेन्डाको हिसाबले हो, त्यसको लागि
त्यो चिन्हले के त्यत्रो फरक गर्छ?
चाहिँ के हो भने चिन्हको बारेमा पनि अधिवेशनमा छलफल गरौँला। पार्टीको निर्णय कुराहरू अधिवेशनले गर्ने हो, नेता नेता बसेर कोठामा बसेर निर्णय गर्ने भने सङ्गठन किन चाहियो? सबै सङ्गठनलाई नोकरै सम्झिने हो भने नेताले मात्र पार्टी चलाए भइगयो होइन। अधिवेशनले दिएका माइनेटहरू राम्रोसँग लिएर जाने हो भने त सार्वजनिक रूपमा भएका कुराहरूलाई स्वीकार्नु परेन। चिन्हलाई हामीले त्यतिखेर के अरे अधिवेशनमा निर्णय गरौँला भनेर पनि सही गरेको, तैपनि उहाँहरूलाई के विश्वास भएन, अधिवेशनमा फेरि कमल थापाले जित्छ, फेरि गाई नै ल्याइदिन्छ, हलो हामीलाई दिँदैन भन्ने भयो, फेरि छुट्टिएर बस्नुभयो। भनेको जे होस्, चाहे हलोको नाममा उहाँहरूले रोक्नुहोस्, चाहे राज संस्थाको नाममा उहाँहरूले रोक्नुहोस्, उहाँहरू कमल थापाको हाइट बढेको, कमल थापाको जस्तो देश र एजेन्डा, यो एजेन्डा राम्रो भएको भन्दा पनि त आफ्नो हिजोको एउटा क्याम्पको मान्छे आफूभन्दा अगाडि गएको उहाँहरूलाई मन परेन, किनभने उहाँहरू कत्रो हुनुहुन्थ्यो, कमल थापा पार्टी 25 सिटवाला भयो, त्यही भएर एकता गर्नुभयो। अनि स्थानीय चुनावमा भोट कम आयो, ए अब कमल थापा त ठुलो शक्तिशाली नहुने रहेछ, केही फाइदा नहुने छ भने पार्टी फुटाउनु भयो, हिँडिहाल्नुभयो, तिनवटा टुक्रा बनाएर जानुभयो। अहिले फेरि उहाँहरू मिल्नुभयो, यताको ग्रुपलाई मिल्न दिनुभएको छैन। भनेको यो मात्र होइन, अरू धार्मिक क्षेत्र मात्र मिलिदियो भने पनि होइन, कमल थापा कमल थापा कमल थापा छ नि त यहाँ। जस्तो हिन्दू राष्ट्रभन्दा पनि ठुलो कमल थापा भयो क्या, हिन्दू राष्ट्र हुन्छ भने कमल थापा त व्यक्ति हुनु हो नि, एउटा अधिवेशनले परिवर्तन गर्न मिल्छ, कमल थापाभन्दा राम्रो मान्छे आएर त्यहाँ भोट पाएको दिन उसले जित्न सक्छ,
यसो भन्न सकिनँ जस्तो तपाईँहरू जस्ता नेता कार्यकर्ताहरूले जुन कमल थापा कमल थापा कमल थापा जो शब्द आइरहेछ अरे, उहाँकै कारणले पार्टी भनौँ न उहाँ नै माथि अगाडि बढ्नुभयो के भन्नु हुनुभयो भनेर पार्टी पनि मिल्न सकिरहेको छैन, केही भइरहेको छैन भन्ने त्यो एक खालको अनुभूति छ। उहाँलाई एकैछिन तपाईँ केही समय तपाईँ चुप लागेर बस्नुहोस् होइन,
भएको पनि सकिन्छ, भएको पनि सकिन्छ। आज कमल थापाको नाममा जुन सङ्गठन र जुन व्यक्तिहरू जति सङ्गठित हुनुहुन्छ त्यति अर्कोको नाममा भएको त्योभन्दा बढी भोट र त्योभन्दा बढी सङ्गठन बनिसक्थ्यो। प्रकाश चन्द्र लोहनीले पनि कति कोसिस गर्नुभयो, नसकेपछि फेरि पशुपतिसँग लाग्नुभयो। पशुपति आफैको पनि पार्टी कुन हालतमा छ तपाईँले देखिरहनु भएको छ होइन। आज दीपक बोहरासम्म छोडेर यतै हो, यसरी हामीले जुधेर हुँदैन भनेर फर्केर आइसक्नुभयो। कमल थापाको विकल्प अब यस्तो कमल थापाकै नेतृत्वमा, यस्तो कमल थापाकै नेतृत्वमा बसेर हामी जस्ता व्यक्तिले आफ्नो क्षमता वृद्धि गर्ने हो।
फर्केर पनि आउनुभयो, यता तपाईँहरूसँग भएकाहरू पनि कति छुट्टिनु हो, अब यसलाई त के भन्नु र।
अब उहाँका पुरानो अनुभवहरूबाट सिकेर भविष्यमा हामी बन्ने हो। अब हामीले कमल थापालाई लखेटेर, कमल थापालाई भगाएर, कमल थापालाई चाहिँ निराश बनाएर उहाँको भएको क्षमतालाई पनि सङ्कुचित गर्नु भनेको फेरि यो हाम्रो सङ्गठनलाई चाहिँ ठुलो घात गर्नु हो।
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब तपाईँहरूले हिजो कुटाइ पनि खानुभयो, अब राजसंस्था राजसंस्था भनिरहनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह केही जुन धार्मिक मठ मन्दिरहरूमा जाँदाखेरि प्रधानमन्त्री नेकपाका अध्यक्षको त्यो असन्तुष्टि पनि सुनि नै रहनु भयो होला। अब गर्नु चाहिँ हुन्छ के तपाईँहरू?
एउटा मोडल छ, जस्तो अब चुनाव त एउटा कुरो भइहाल्यो, चुनावको बेलामा कति मत आउँछ, जनताले कति भोट हाल्छन्, त्यो एउटा पाटो भयो। हामी विद्रोह गर्न जङ्गल जाँदैनौँ, त्यो क्लियर पाटो भयो। अर्को बिचको एउटा विकल्प के छ भने धार्मिक क्षेत्रको गठबन्धन गर्ने, एउटा महासङ्घ जस्तो महासभा जस्तो बनाउने र 50,000 1 लाख मान्छे धार्मिक क्षेत्रबाट काठमाडौँ उतार्ने, राप्रपाले नेतृत्व गरेर यो तपाईँले भनेका हिन्दूवादी राजावादी सम्पूर्ण गुट उपगुटहरूलाई जोडेर 50देखि 1 लाख मान्छे निकाल्ने, 2 लाख मान्छे काठमाडौँमा ल्याएर अब जनआन्दोलन सुरु गर्ने।
कहिलेबाट गर्नुहुन्छ?
अनि त्यो त अब इन्भाइरोमेन्ट मिल्न पऱ्यो, नेताहरूले निर्णय गर्नु पऱ्यो। त्यस्तो किसिमको आन्दोलन भयो भने छिटो उपलब्धि हासिल हुन्छ।
ताकि अब जस्तो अघिदेखि हामीले कुरा गऱ्यौँ होइन, जुन एउटै एजेन्डा भएका पार्टी त मिल्न सकेका छैनन्, जुन धार्मिक सङ्घ सङ्गठनका सबैलाई उतार्ने, यहाँ गर्ने, मिल्ने ओर्ने जे कुरा गरिरहनु भएको छ त्यो कसरी सम्भव होला? ताकि तपाईँहरू त आफैमा मिल्न सक्नु भएको छैन।
हुन्छ होइन, हुन्छ। हिजो एमाले र माओवादी मिल्छन् भनेर मान्छे जनयुद्ध लड्न गयो र भोलि गएर प्रचण्ड चाहिँ केपी ओलीसँग मिलेर एउटै पार्टीका अध्यक्ष हुन्छन् भनेर ती जनयुद्धमा लड्न जाने सेना थिएन नि।
त्यसका आधार छन्, सम्भावना के छन्, आधार के छन्?
हामी हाम्रो यो लड्ने मिल्ने आधार के छ भने पहिलो कुरो हाम्रो एउटा ठुलो समूह भइसकेको छ
एजेन्डाले नै मिल्नुहुन्थ्यो भने त राप्रपाहरू नै मिलिसक्नुहुन्थ्यो।
होइन, जस्तो एक होइन त्यो पब्लिक प्रेसरले मिल्छ।
एजेन्डाले मात्रै मिलिँदो रहेनछ। कुरो कहाँ गएर ठोकिँदो रहेछ भनेदेखि नेतृत्वमा गएर ठोकिँदो रहेछ।
त्यो पनि के हुन्छ भने नेतृत्व पनि लाजै पचाएर धेरै मागिरहन सक्दैन मान्छेले। जसरी अहिले मैले प्रतिकार गरेँ नि, यस्तै गरी 75 जिल्लामा प्रत्येक व्यक्तिले प्रतिकार गर्यो भने म पनि अध्यक्ष चाहियो भनेर मागेर पाइँदैन, क्षमता देखाउनुपर्छ, हेर्नु अधिवेशन फेस गर्नुपर्छ, जित्नुपर्छ। नेता हुनलाई त अब मागेर पाउने, त्यो नेता नेता मिल्यो भने त मागेर पाइन्छ, सङ्गठनलाई सोध्यो भने त सङ्गठनले जसलाई भोट हाल्छ त्यही नेता हो। नराम्रो मान्छेलाई सङ्गठनले भोट हाल्यो भन्न मिलेन, किनभने भोटै उसले हालिरहेको छ भने त तपाईँले नराम्रो भने बुझाउनु पर्यो, यो मान्छे यो यो कारणले नराम्रो, मलाई अब भोट हाल भनेर आफू जनतामा जानु पर्यो, त्यो एउटा कुरा हो। अर्को कुरो किन मिल्छन् अब भन्नुहुन्छ भने टिक्ने कसरी त? 20 जना 25 जना 10 जना 20 जनाको झुन्ड लिएर बसेर रिजल्ट आउनेवाला छैन। उमेर कटिसक्यो होइन, उमेरले नभ्याउने योजना बनाएर नि काम छैन, त्यही भएर जति सक्दो मिल्नुको विकल्प छैन। र धार्मिक क्षेत्रमा पनि अब मिल्ने कुरो किन सुरु भएको छ भने विश्व हिन्दू महासङ्घ पनि मिल्ने कुरो गरिरहेछ, अरू सङ्घ संस्थाले मिल्ने कुरो भइरहेछ। हामीले सनातन हिन्दू मोर्चा बनाएर 133वटा सङ्घ संस्थाको पनि प्र्याक्टिस गरिसकेका छौँ। नमिली हुँदैन भन्ने धार्मिक क्षेत्रमा नि छ, तर धार्मिक क्षेत्रमा समग्र नेतृत्व कसकोमा जाने भन्ने बहस सुरु भएको छ। जुन दिन फलानाको चाहिँ नेतृत्व ठिक हुन्छ भनेर औसत अरूको तुलनामा फलानाको ठिक हुन्छ भन्ने बित्तिकै त्यहाँ एकता सुरु हुनेवाला छ। पार्टीमा पनि कमल थापा लगायत अहिले जुन नेतृत्वले यहाँ बुद्धिमान तामाङ होइन, दीपक बोहरा, धवल शमशेर, राजेन्द्र लिङ्गदेन लगायतको जुन एउटा ग्रुप बन्दैछ, त्यो ग्रुपले सबैभन्दा ठुलो मासलाई मुभ गरिरहेछ भन्ने कुरो देखिया छ। अहिले मेची महाकाली स्वाभिमान यात्रा हेर्नुहोस्, अहिलेकै आन्दोलनहरू हेर्नुहोस्, त्यतिको अर्को गर्ने अवस्था छैन। त्यसकै नेतृत्वमा आत्मसम्मानसहित जोगाइदिएर अरू ती दलहरूका नेताहरूलाई पनि राखेर, जसरी त्यो काङ्ग्रेसले नेतृत्व गरेको थियो तर सात दल बनाएको थियो नि त त्यतिखेर, हो त्यसै गरी राप्रपाले नेतृत्व गरेर समग्र संयन्त्र बन्छ।
अरू कसैले नेतृत्व गरेर अगाडि बढ्न सक्ने त्यसलाई पनि स्वीकार्नुहुन्छ तपाईँहरू कि या राप्रपाकै नेतृत्वमा हुनुपर्छ, त्यो कमल थापाकै नेतृत्वमा हुनुपर्छ भन्ने नै हो?
किन स्वीकार्ने? क्षमता त्यस्तो हुन्न, त्यस्तो होइन, रिजल्ट आउने गरी जसले योजना ल्याए पनि स्वीकारिन्छ।
जसले गरे पनि हुन्छ, पशुपति शमशेर राणाले नेतृत्व गरे पनि हुन्छ, जसले गरे पनि हुन्छ,
त्यो त किनभने गठबन्धन भने त त्यो जस्तो अहिले हेर्नु न, अहिले हिन्दू राष्ट्रको मुख्य कमान्डर अहिलेको आन्दोलनको परिचालन कमान्डर बुद्धिमान तामाङ हो, त्यहाँ कमल थापै चाहियो भने त हुँदैन थियो होला नि त।
जसले गरे पनि स्वीकार्नुहुन्छ।
भनेको त्यस्तो हुन्न, क्षमता जसको पुग्छ बाँडीचोडी गरेर वा सहमतिमा जसरी सात दलले नेतृत्व गरेको थियो त्यसै गरी गठबन्धन बनाउन सकिहालिन्छ नि। जसलाई छिटो चाहिएको छ, आज यो टेलिभिजन हेरिरहेका
पूर्व राजाले नै मै नेतृत्व गर्छु यसका लागि भनेर भन्नुभएको छ नि तपाईँहरूलाई।
अनि उहाँलाई राजनीतिक रूपमा तान्नु भनेकै त्यो राप्रपालाई कमजोर बनाउने खेल हो क्या। उहाँ राजनीतिभन्दा माथि भयो, हामीले चुनावी राजा खोजेकै होइन नि। भोलि चुनावी राजा खोज्यो भने चाहिँ उहाँ पनि चुनावमा आउनु पर्ला होइन। राज संस्था भनेको चाहिँ राजनीतिक दलहरूको टकरावले गर्दा देशको विकास भएन, एकले अर्कालाई काम गर्न नदिने। जस्तो काङ्ग्रेसले चलाए बेला कम्युनिस्टले काम गर्न दिने, कम्युनिस्टले चलाए बेला काङ्ग्रेसले काम गर्न नदिने भयो होइन। यो राष्ट्रपति हुन्छ नि, देशको श्रीमान मालिक बन्ने पद्धति छोडेर राज संस्थालाई लिएर एउटा सम्मानपूर्वक राखौँ र उसलाई चाहिँ चुनावी राजनीतिभन्दा माथि राखौँ, जसले गर्दा राज्यको सार्वभौम स्वतन्त्रताका कुराहरू होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय सुरक्षाका कुराहरू र संरक्षणको कुराहरूमा चाहिँ विश्वसनीय एउटा आधार बनोस् भन्ने माग न हो। उहाँलाई नै डाइरेक्ट चुनावमा लिएर उठाउने, उहाँलाई नै राजनीतिमा लिएर हिँड्ने भने त्यो सम्भव छैन।
चुनावमा होइन, यो अभियानमा भनेको कि जस्तो राज संस्था हिन्दू राष्ट्र उहाँले पनि भनिराखेको, सुन्नु न, उहाँले पनि भनिराखेको त्यही नै हो होइन, चुनावका लागि होइन, त्यो अभियानका लागि ल तपाईँ अगाडि बढ्नुहोस् भनेर भन्नु हुँदैन।
राजसंस्था नेपाली जनताले ल्याइदिने हो, अभियानमा नि सम्भव छैन, अभियान पनि सम्भव छैन। बरु धार्मिक गुरुहरूले गर्न मिल्छ, राजनीतिक नेताहरूले गर्न मिल्छ, नेपाली जनता ओर्लिनुपर्छ।
उहाँ पनि एक खालको अभियानमा लागिरहनु भएको छ र भनेको कि जस्तो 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 राज संस्थाको अभियान एजेन्डाको कुरा गरे कि राज संस्थाको अभियान, हिन्दू राष्ट्रको अभियान, त्यो एजेन्डाका साथमा पनि देश दौडामा हुनुहुन्छ, भएर तपाईँ हामीलाई जस्तो कमल थापा कमल थापा भन्यौँ, हामीलाई पत्याइदिएनन्, बरु तपाईँ नै अगाडि बढ्नुहोस् तै आउँछ कि भनेर यो प्रस्ताव गरे पनि होला नि।
अनि उहाँ राज संस्थाको अभियानमा हिँड्नु हो, पार्टीको अभियानमा, दलको अभियानमा होइन। होइन, उहाँ एउटा नेता जस्तो होइन, राजालाई नेता जस्तो एउटा अभियानको अभियन्ता बनाएर हिँडाइयो भने त्यो सर्वमान्य राजा हुन सक्दैन।
तर उहाँ त्यसै गरी हिँड्नु भएको छ नि, हुन त होइन।
हामीले काङ्ग्रेस होइन, उहाँको त्यो व्यक्तिगत के अरे धार्मिक टुरिज्मको हिसाबले होइन, धार्मिक स्थलहरू हेर्ने हिसाबले, जनतासँग नजिक हुने हिसाबले हिँड्नु त्यो बेग्लै कुरा हो।
उहाँ अहिले यो हिँडेको कुराप्रति चाहिँ के छ तपाईँको प्रतिक्रिया?
ठिक छ,
ताकि जस्तो प्रधानमन्त्री, नेकपाका अध्यक्ष लगायतले त ठुलो असन्तुष्टि जनाउनु भयो, उहाँ जस्तो तपाईँले नि अहिले भनिरहनु भएको छ एक खालको त्यो राजनैतिक नेता जसरी होइन, त्यो ठिक हुँदैन भनेर अहिले हिँडेको चाहिँ ठिक छ,
उहाँहरू डराउनुहुन्छ। अब हामीलाई त के होइन, उहाँ राजनीतिक रूपमा हिँड्नु भएको छैन। उहाँ अहिले एउटा नेपालको देशभक्त नागरिकको नाताले उहाँ अहिले मठ मन्दिरमा जाने, पब्लिकलाई भेट्ने, आफूले जुन जुन देशको राम्रो होस् भनेर सत्ता छोड्नुभयो नि, ती नागरिकलाई राम्रो भएको छ कि छैन त बुझ्दै हुनुहुन्छ क्या उहाँ।
अभियान चलाएर हिँड्नु भएको छ।
किनभने उहाँले त त्यही भनेर छोड्या हो, मेरो जनताको नासो मैले के अरे जनतालाई नै जिम्मा लाएँ भनेर राजगद्दी छोड्या हो। मेरो त्याग वा मेरो पुर्खाको बिँडो चाहिँ मैले जुन त्याग गरेको थिएँ त्यसबाट जनता कतिको खुसी छन् त भनेर चेक गरे हो अहिले। अब त्यो चेक गर्दाखेरि बेकार पार्टीका नेताहरू तर्सिनुहुन्छ, तर्सिन पर्दैन। राजा ज्ञानेन्द्रले मुलुक बनाएर राम्रो बनाउँदा पनि केपी ओलीलाई केही घाटा लाग्दैन, केपी ओलीले मुलुक बनाउँदा पनि राजा ज्ञानेन्द्रलाई घाटा लाग्दैन।
पूर्व राजा ज्ञानेन्द्र शाहका गतिविधिलाई त नियमन गर्नुपर्ने होइन भनेर पनि कुरा आइरहेछ। अब जस्तो उहाँको त्यो भन्दा भन्दै तपाईँहरूकै त्यो एजेन्डा त्यही छ, तपाईँहरूलाई पनि त्यतातिर आउला।
त्यो त्यही हो। त्यो अगुल्टो हान्दाखेरि के अरे के अगुल्टोले हानेको कुकुर चाहिँ त्यो बिजुली चम्का तर्सिन्छ भने जस्तै हो होइन। किनभने जस्तो व्यक्तिलाई त्यसरी नागरिकहरूलाई नै अब के अरे प्रतिबन्ध लाउने भने त यो राणा शासनभन्दा पनि खतरा आउने हुन्छ भने बुझिन्छ होइन। त्यो सम्भव पनि छैन, त्यो गफको कुरा हो।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो, तपाईँलाई धन्यवाद।
ल, तपाईँले पनि बोलाउनु भयो, केही कुरा राख्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य समेत रहनुभएका नेपाल सनातन धर्म संस्कृति सङ्गठनका प्रमुख पुष्पराज पुरुषसँग। आजका लागि कार्यक्रम खास संवाद यहीँ सकिन्छ। हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।